नेकपा एमाले र माओवादी केन्द्रबीच संसदमा नोकझोक भएको छ। एमाले सचिव योगेश भट्टराईले माओवादी 10 वर्षे हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका हुन्। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले प्रतिनिधि सभा बैठकमा प्रयोग गरेको हिंसा शब्दमाथि छानबिन गर्न सभामुख देवराज घिमिरेले निर्देशन दिएका छन्। बुधबारको बैठकमा सांसद भट्टराईले माओवादीको सशस्त्र युद्धलाई पटक पटक हिंसा भन्दै सम्बोधन गरेपछि माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री होइन माओवादी अध्यक्ष प्रचण्डलाई स्पष्टीकरण सोध्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा विशेष समय लिएर बोलेका भट्टराईले डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा एक रुपैयाँ पनि छुट दिन हुन्न भन्नेमा आफूहरू प्रष्ट रहेको बताए। रासोपाका सांसद शिशिर खनालले रिङ रोडको सडक पानी पर्नासाथ भैँसीले आहाल खेल्ने पोखरी जस्तो भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने क्रममा खनालले पानी परेपछि सडकको अवस्थाबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। रासोपाकी सांसद सुमना श्रेष्ठले अमुक ल फर्मले बनाएको विधेयक संसदमा ल्याएको भन्दै संसदमा प्रश्न उठाएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले धितोपत्र ऐन संशोधन विधेयकको अथरको खोजी गर्न पनि भनेकी छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार जस्तो कसुरमा कारबाहीका लागि हदम्याद राख्न नहुने अडान राखेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको कसुरमा हदम्याद राखिएकोमा आपत्ति जनाएका हुन्। जसपा सांसद राजकिशोर यादवले सरकारले संविधान मान्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले संविधानको आत्म समानुपातिक समावेशी भए पनि राजदूत नियुक्ति त्यस अनुरूप किन भएन भन्दै प्रश्न गरे। रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पदीय मर्यादा धान्न नसक्ने व्यक्तिलाई राजदूत नियुक्तिका कारण नेपालको छवि अन्तर्राष्ट्रिय समुदायमा गिरेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले अस्थिर राजनीतिले देशको छवि खस्किएको र सरकार परिवर्तनको प्रभाव राजदूत नियुक्तिमा देखिनु दुखद भएको समेत बताए। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्यादको विरोध गरेका छन्। उनले हदम्याद सहितको आएको विधेयक के को लागि ल्याइएको भन्दै विरोध गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसदमा भर्खरै दर्ता गरिएको विधेयकहरूको ड्राफ्ट मन्त्रालयले नभई बिचौलिया मार्फत तयार पारिएको भन्दै आपत्ति जनाएका छन्। बुधबार संघीय संसद अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सांसद गौतमले सम्बन्धित मन्त्रालयले कानून आयोगसँग छलफल गर्नुपर्ने भए पनि कन्सल्टेन्सी र बिचौलिया मार्फत ड्राफ्ट तयार भइरहेको बताए। डडेलधुराले 5 पटक प्रधानमन्त्री पाउँदा समेत अस्पतालको अवस्थामा सुधार नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सदनमा विषय उठान गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले डडेलधुरा अस्पतालको दुरावस्थाबारे प्रश्न उठाउँदै सो विषय उठान गरेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले वर्तमान केपी शर्मा ओलीको सरकार नाङ्गिसकेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बादशाह नाङ्गिएको कथा सुनाउँदै अहिलेको सरकार पनि सोही अवस्थामा पुगिसकेको आरोप लगाए। सत्ता साझेदार दल नेपाली कांग्रेसका सांसद सपना राज भण्डारीले नेपाल वायु सेवा निगममा देखिएका लापरवाही र व्यथितिले नेपाली आकाश दिन प्रतिदिन असुरक्षित बन्दै गएको भन्दै विरोध गरेकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले हवाई दुर्घटनाहरू बढेकाले नेपाल वायु सेवाको साख गिरेको उनले उल्लेख गरेकी छन्। पूर्व प्रधानमन्त्री प्रचण्डका लागि तयारी अवस्थामा राखिएको गाडीमा परराष्ट्रमन्त्री आरजू राणा बसेपछि यस विषयले चर्चा पाएको छ। बुधबार कैलालीको धनगढीमा एकै समय विमानस्थल पुगेका थिए प्रचण्ड र आरजू। तर आरजू पहिले निस्केर कार्यक्रममा जाने तयारी गर्दै गर्दा झुकिएर प्रचण्डलाई बोक्न तयार गाडीमा बसेकी हुन्। जापान सरकारले मानव संसाधन आयोजनाको कार्यान्वयनका लागि नेपाल सरकारलाई 554 मिलियन जापानी एन अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार अर्थ मन्त्रालयमा नेपालका लागि जापानका राजदूत किकुता युताका र अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठक कैलालीको धनगढीमा सुरु भएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकमा सुदूरपश्चिमबाट पार्टीका 65 जना केन्द्रीय सदस्य र 12 जना प्रदेशका पदाधिकारी सहभागी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप रोक्न राजनीतिक दलहरूको प्रतिबद्धता नआएसम्म मन्त्रालयले केही गर्न नसक्ने बताएकी छन्। त्यसका लागि राजनीतिक दलहरूसँग छलफल गरेको उनले बताइन्।
नेकपा एकीकृत समाजवादीको पदाधिकारीका लागि भएको निर्वाचनको सबै परिणाम सार्वजनिक भएको छ। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे मंगलबार नै सर्वसम्मत चुनिएका थिए। महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीलाई हराउँदै जयन्ती राई निर्वाचित भएकी छन्। बुधबार बस्ने भनिएको समाजवादी मोर्चाको सचिवालय बैठक फेरि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रको परामर्श बैठकका कारण सचिवालय बैठक स्थगन गरिएको हो। गौरव पर्वको अवसरमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री देउवा विरुद्ध आवाज उठाएका युवाहरूलाई पक्राउ गरिएको भन्दै संसदमा रासोपा सांसद हरि ढकालले आपत्ति जनाएका छन्। पक्राउ परेका युवाहरूको रिहाईको माग सांसद ढकालको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उच्च पदस्थ प्रहरी अधिकारीहरूको बैंक खाता चेक गरिने बताएका छन्। प्रहरीको काम र व्यवहारप्रति नागरिकहरूमा नकारात्मक छवि बनेको र गुनासा आउने गरेकाले प्रहरी अधिकारीको बैंक खाता चेक गरी अनुचित आम्दानी गरेकालाई कारवाही गरिने कुँवरले बताए। उमेद हदका कारण अवकाश नगर्न माग गर्दै प्रहरीका एआईजी श्याम गेवाली र भीमप्रसाद ढकालसहित 6 जना उच्च अधिकृतहरूले अदालतमा रिट दर्ता गरेका छन्। उनीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलले आफूलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका छन्। पौडेल विरुद्ध विशेषमा 4 मुद्दा विचाराधीन नै रहेका छन्। यस वर्षको शिक्षा दिवसका लागि मूल नारा तय भएको छ। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने वाक्यलाई शिक्षा दिवसको मूल नारा तय गरिएको हो। नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिगदेल नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 24 भदौदेखि लागू हुने गरी उनलाई प्रधान सेनापतिमा नियुक्त गरेका हुन्। प्रकाश तामाङको नागरिकता बनाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले गृह मन्त्रालयका सचिव एकनारायण अर्यालसँग छलफल गरेका छन्। सामाजिक सञ्जालमा गृह सचिव अर्यालसँगको फोटो राख्दै प्रधानमन्त्री ओलीले प्रकाश तामाङको नागरिकता बनाउने बारे छलफल गरेको जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिका 10 शङ्खमूल स्थित the time pass snooker and खाजा घरमा रूपक बान्तवाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12को सिमरौनगढ घर भएका 22 वर्षीय एमके कुमार रहेका छन्। सवारी दुर्घटना बढी हुने जिल्लाको सूचीमा उपल्लो स्थानमा रहेको चितवनमा चालु आर्थिक वर्षको 1.5 महिनाको अवधिमा 12 जनाको मृत्यु भएको छ। साउन महिनामा 10 जना र भदौमा 10 गतेसम्म 2 जना गरी 12 जनाको मृत्यु भएको हो। बाँकेको चिसापानी स्थित गाबर उपत्यकामा 9 प्रकारका कोदोको उत्पादन गर्न परीक्षण सुरु गरिएको छ। राष्ट्रिय जिन बैंकको सहकार्यमा तराईमा हुने कोदोको परीक्षण सुरु गरिएको हो। हेटौडाका दुई पुराना र ठूला सामुदायिक विद्यालयलाई एकीकृत गरी सञ्चालन गर्ने गृहकार्य अघि बढेको छ। शिक्षा मन्त्रालयले बिग स्कुलको अवधारणामा छलफल चलाउन थालेपछि हेटौडाका दुई ठूला भुटन देवी माध्यमिक विद्यालय र आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय एकीकृत गर्ने विषयमा छलफल सुरु भएको हो। अमेरिकाको टेक्सस स्थित ह्युस्टन सहरमा अध्ययनरत एक नेपाली छात्राको गोली हानेर हत्या भएको छ। भोजपुर घर भएकी करिब 21 वर्षीय मुना पाण्डे ह्युस्टनको हिलक्रफ्ट नजिकैको अपार्टमेन्टमा गोली लागेर हत्या भएको पाइएको हो। नेपाल प्रहरी अस्पताल एक महिनादेखि प्रमुख विहीन छ। साउन 10 गते प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर तथा प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी आशा सिंह अवकाशमा गएकी थिइन्। त्यस पश्चात अस्पताल प्रमुख विहीन छ। चितवन राष्ट्रिय निकुञ्ज चालु आर्थिक वर्षदेखि अनलाइन भुक्तानी प्रणालीमा जाने भएको छ। त्यसका लागि सफ्टवेयर जडान तथा जनशक्तिलाई तालिम दिने तयारी गरिएको छ। मोरङको विराटनगरमा निकालिएको राधाकृष्ण रथयात्रा समापन भएको छ। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट राधाकृष्णको युगल जोडी सहितको रथ यात्रा बजार क्षेत्रको करिब 8 किलोमिटर यात्रा तय गरी पूर्ण मन्दिरमा पुगेर मंगलबार राति समापन गरिएको हो। रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 3 लेखर्कमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। यही भदौ 9 गते गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये 8 जनाको शव फेला परेको हो। बुधबार शेयर बजार तीव्र उतार चढाव बीच अन्ततः सामान्य अङ्क बढेको छ। बजार 2786 अङ्कमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 3.8 अङ्क बढी हो। यस दिन कारोबार रकममा भने उच्च गिरावट आएको छ। अघिल्लो दिन 18 अर्ब 64 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा बुधबार कारोबार 13 अर्ब 72 करोडमा खुम्चिएको छ। सुनको मूल्य हालसम्मकै उच्च भएको छ। बुधबारका लागि सुन प्रति तोला 1,53,100 रुपैयाँमा कारोबार भएको छ। यसअघि भदौ 5 गते 1,53,000को उच्चतम मूल्य रेकर्ड रहेकोमा एक सातामै यो रेकर्ड तोडिएको हो। काठमाडौँ नयाँ बानेश्वरमा सञ्चालित ASG I care र नेपाल स्किन हस्पिटल सहित 3 स्वास्थ्य संस्थाको फोहोर उठाउन रोक लगाइएको छ। जोखिमयुक्त फोहोर वर्गीकरण नगरेको काठमाडौँ महानगरको आरोप छ। म्याग्दी धौलागिरी हिम श्रृङ्खलाको मानापाती हिमालबाट खसेको हिम पहिरोले थुनिएको झण्डै 13 घण्टापछि बोक्सी खोला बग्न थालेको छ। तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ।
धुलीखेल नेपालको पहिलो र एसियाको दोस्रो स्वस्थ सहर बनेको छ। एसियाको दोस्रो स्वस्थ सहर भएसँगै धुलीखेलले $5000 पुरस्कार प्राप्त गरेको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा हेल्थ समिट 2024 गर्दैछ। नेपालको स्वास्थ्य क्षेत्रमा सुधारका लागि विदेशमा रहेका नेपालीको ज्ञान, सिप र दक्षता देशमा भित्र्याउने उद्देश्य राखिएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले नियमित तरलता खिचिरहेको छ। बुधबार 40 अर्ब तरलता खिचिएको छ। अन्डर 20 साफ च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। दुई पटकको च्याम्पियन नेपाललाई स्तब्ध पार्दै बंगलादेशले बुधबार उपाधि जितेको हो। पहिलो पटक उपाधि जित्ने क्रममा बंगलादेशले घरेलु टोली नेपाललाई 4-1 गोल अन्तरले पराजित गर्यो। एन्फाका महासचिव किरण राईको मासिक तलब झण्डै 2,70,000 पुर्याइएको छ। राष्ट्रिय खेलाडीको तलब 18,000 रुपैयाँबाट बढाएर मासिक 30,000 रुपैयाँ पुर्याइएको छ। आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीको सुर्खेतमा हुने तय भएको 10औं राष्ट्रिय खेलकुद निर्धारित मितिमा हुनेमा अन्यल भएको छ। पूर्व तयारी सुस्त भएपछि प्रतियोगिता निर्धारित मितिमै हुनेमा शङ्का व्यक्त भएको हो। पेरिस पारा ओलम्पिक 2024 अन्तर्गत तेक्वान्दोमा सहभागी हुने नेपाली खेलाडी पलेसा गोवर्धन र भरत सिंह महताको प्रतिस्पर्धी टुङ्गो लागेको छ। ड्रबाट दुवै खेलाडीको प्रतिस्पर्धी टुङ्गो लागेको हो। पेरिस स्थित ग्रान्ड प्यालेसमा अगस्त 29 तारिकमा भरतले पहिलो चरणमा जापानका मित्सुया ताकाकासँग खेल्नेछन्। आइसिसीको नयाँ अध्यक्षमा भारतका जय शाह निर्विरोध निर्वाचित भएका छन्। आउँदो डिसेम्बर 1 देखि शाहले नेतृत्व लिनेछन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फेरि मुद्दा दायर गरिएको छ। सन् 2020 को अमेरिकी राष्ट्रपतीय चुनावमा हस्तक्षेप गरेको आरोपमा मुद्दा दायर गरिएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुससँग युद्ध अन्त्य गर्ने योजना अमेरिकी राष्ट्रपति समक्ष प्रस्तुत गर्ने भएका छन्। रुस संयुक्त राष्ट्रसङ्घ महासभामा सहभागी हुने र युद्ध संवाद मार्फत नै टुङ्गिने विश्वास गरिएको छ। र भारतको कोलकाताको आरजीकार मेडिकल कलेजका एक प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको विरोध प्रदर्शनका बीच पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सरकारले बलात्कारीहरूलाई मृत्युदण्ड दिने विधेयक ल्याउने बताएकी छन्। कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको आरोपमा जनताको प्रदर्शन जारी छ भने राज्य सरकारको भूमिकाको आलोचना भइरहेको छ।